नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सरकारी या सार्वजनिक जग्गा हडपिएका र तलदेखि माथिसम्मको सेटिङमा व्यक्तिका नाममा पुर्याइएका खबर हाम्रा लागि नौलो होइन। केही आना वा सानो क्षेत्रफलको जमिन होइन, बिघौँ बिघा जमिन कृति कागजातका भरमा व्यक्ति व्यक्ति मिलेर बाँडीचुडी खाएको खबर त सामान्य नै भयो। तर यस्तोसम्म भएको छ कि सरकारी जमिन किर्ते गरी पालै पालो व्यक्तिलाई बेच्ने र कैयौँ व्यक्तिसँग करोडौँका दरले असुल्ने काम समेत भइरहेको छ। आज हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौँ।
यो प्रदेश नम्बर 2 अन्तर्गतको वीरगञ्ज महानगरपालिका र यो यसै महानगरपालिका 2 मा पर्ने सरकारी जग्गामा रहेको छपकैया पोखरी। कुनै बेला यो पोखरी 4 बिघा क्षेत्रफलमा फैलिएको थियो, तर पछिल्लो समय केही व्यक्तिले उक्त पोखरीको जग्गामा गिद्धे नजर लगाए र आफ्नो नाममा सरकारी जग्गामा रहेको पोखरी नै दर्ता गर्न सफल भएको देखिन्छ। त्यति मात्रै कहाँ हो र, उक्त जग्गा आफ्नो नाममा दर्ता गरेर विभिन्न व्यक्तिलाई प्रलोभनमा पारेर पटक पटक बिक्री गरेको तथ्य पनि एभिन्युज खबरले फेला पारेको छ। उनी पूर्व साहेब प्रमोद विक्रम शाह र यिनी उनकी बुहारी पूजा शाह। पूजा पेसाले ब्याङ्कर हुन्, काठमाडौँको भाटभटेनी स्थित लक्ष्मी ब्याङ्कका म्यानेजर हो। यिनै दुई व्यक्तिले वीरगञ्जको छपकैयामा 4 बिघा क्षेत्रफलमा फैलिएको सरकारी पोखरी आफ्नो नाममा दर्ता गर्न सफल भएका हुन्। अब यसलाई बुझ्नका लागि 2048 सालबाटै फर्केर हेर्नुपर्ने हुन्छ। छपकैया पोखरी परापूर्वकालदेखि सरकारी थियो, तर 2048 सालमा पूर्व साहेब प्रमोद विक्रम शाहले नापीका तत्कालीन हाकिम साबिर हुसेन लगायतका व्यक्तिहरूलाई आर्थिक प्रलोभनमा पारेर सरकारी जग्गा आफ्नो नाममा दर्ता गरेको देखिन्छ। जग्गा प्रमोद विक्रम शाहले आफ्नो नाममा पारेको छपकैयावासीलाई थाहै थिएन। प्रमोद विक्रम शाह र उनकी बुहारी पूजा शाहले उक्त जग्गामा रहेको पोखरी नै बिक्री गर्न खोज्दा सर्वसाधारणले पोखरी त व्यक्तिकै नाममा गइसकेछ भन्ने प्रमाण फेला पारे। एकपटक यो हेर्नुहोस्। तर फेरि अर्को प्रमाणले छपकैया पोखरी सरकारी जग्गामा रहेको देखिन्छ। तात्कालीन अवस्थामा वीरगञ्ज महानगरपालिकाले पोखरी माछा पाल्नका लागि ठेक्का दिँदा प्रमोद विक्रम शाहले पनि हस्ताक्षर गरेको भेटिएको छ। यदि उनकै पोखरी थियो भने प्रमोद विक्रम शाहले किन महानगरपालिकाले ठेक्का लगाउँदा हस्ताक्षर गरेको? यसबाट पनि पुष्टि हुन्छ कि यो पोखरी प्रमोद विक्रम शाहको होइन भनेर। त्यति मात्र होइन, यदि प्रमोद विक्रम शाहकै पोखरी थियो भने किन 2048 सालभन्दा अगाडिको नापीमा नदेखिएको हो? यस्ता धेरै प्रमाणहरू छन् जसले पुष्टि गर्छन् कि यो पोखरी प्रमोद विक्रम शाहको होइन र छैन पनि। तर 4 बिघामा फैलिएको उक्त पोखरी आफ्नो नाममा कसरी पार्न सफल भए प्रमोद विक्रम शाह? यसबारे उक्त क्षेत्रका सर्वसाधारण यसो भन्छन्।
सार्वजनिक ह।
कैसे अपने कहते हैं सार्वजनिक ह?
सार्वजनिक पोखरा ह। प्रमोद राजा ठिका पट्टा में लेके मछरी पोसस, एथी करस, ओकर किन बेच करस, लोग के धमकी दे के दब दिया के पोखरा अपना के एथी कर लेलन कब्जवारी, आ सारा लोग एथी हो गल। आ बाद में लोग के मालूम भइल ई पोखरा बिक्री होता है बोलू, तब जाके लोग के मालूम भइल बाद में।
कितना दिन से अपने पोखरा के देखत नहीं?
तो पोखरा हमनी के देखत तनी सो 80-90 बरस से, 80-90 बरस हमनी के बपसी मतारी आई लोग यहाँ टायर बैल लेके, तो पोखरा में खाई लोग, छिपा बर्तन मली लोग, धोई लोग, आ टायर में सरिया के लेके चल जाई लोग। आए तो हाँ, पोखरी है, दानमा दैत के कोड़ल पोखरी है, केहू के बाप के पोखरा ना है।
उतना दिन की पोखरी है?
आ ठीका पट्टा में लेके आ सब दे के आ गुंडा बदमाश भिड़ा के सब पोखरी बेचे लगलन, आ हेने होने करे लगलन, निमन बाबू करे लगलन। हमके छठ कइल मुश्किल हो गइल बा। अब अपना पोखरा बाँचल बा तो गांव भर के बहारन भी जाता है एमे।
हमर तो उम्र हो गइल बा 80 या 4 84 की। तो जब हमर पुरखा पुरनिया ना जानत लोग जे केकर पोखरा हो, सुनलो उ सार्वजनिक पोखरा, केहू के पोखरा न लगे।
अब त लोग बना रहल बा अपन त।
हाँ, अपन बना रहल बा। वो जननी से कब जब माटी भराए लागल हो तब हमने जननी से तब ही सब हम तो ना जात नहीं, मैंने जे चोर जवान रहल से देश देश घूमल हमनी के सब धरन लेल सब महीना दिन कचहरी कचहरी सब मेहरारू घुमली है सब, तब उहे इतना बाँचल बा।
माटी भराए लागल तब
अपन संपत्ति बेच के खा के ओरवा लेलन तब ई भरल ई भिरलन पर जे चलो अभियो हाल साबित करा के पुर्जा बनवा के अभियो बेच बाच के लूट पाट के काठमांडू में जाके बैठ जाई।
तब जब राजा साहब के पोखरा रही तो उनकर 12 गो नाव रही।
उनीहरू भन्दै थिए यो जग्गा सरकारी हो, यसमा विवाद छ। तर पनि प्रमोद विक्रम शाह र उनकी बुहारी पूजा शाहले विभिन्न व्यक्तिहरूलाई भ्रममा पारेर जग्गा पटक पटक बिक्री गरेका छन्। किन्ने मानिस पनि ठगिएका छन्। उनीहरू भन्दै थिए यो जग्गा सार्वजनिक थियो र हुन पनि पर्छ।
यो पहिल्यैदेखि यो सरजमिन पोखरा हो। हामी यति वर्ष बस्यौँ, थाहा थिएन यो राजाको पोखरी हो, यो सरकारी पोखरी हो। नगरपालिकामा कतिचोटि ठेक्का भयो, बुझ्नुभयो। यो सार्वजनिक पोखरा हो, कसैको बापको पोखरा होइन, यो सरकारी पोखरा हो।
त अहिले त कसरी भनिरहेछ
अहिले अब जबरजस्ती लाठीको बलले भनिरहेछन्।
त उसँग त कागज छ त के भन्नुहुन्छ?
कागज त्यो डुप्लिकेट कागज हो,
डुप्लिकेट कागज हो? कसरी भन्नुहुन्छ डुप्लिकेट कागज?
एकदम डुप्लिकेट कागज हो। पैसा खुवाएर त अहिले जे पनि गर्न सकिन्छ मान्छेले।
मैले सुनेको त्यो ठेक्का पट्टामा यो लिएको थियो।
ठेक्कापट्टामा लिएर उसले माछा पाल्थ्यो, नगरपालिकाबाट ठेक्का लिन्थ्यो, माछा बेच्थ्यो। हामीहरू खुद माछा लान्थ्यौँ किनेर,
अनि माछा मार्दै पाल्दै पाल्दै माछा पाल्दै पाल्दै आफ्नो बनाइहाल्यो।
आफ्नो बनाइलियो।
हमनी के इतने सरकार से आग्रह बा जे केहू तरिया कम से कम जितने बचल बा उतने बचा देवलो जे हमनी के जनता के सब सेवा करे के मौका मिलो पर।
तब हाँ मौका मिल जाए।
उनीहरू भन्दैछन् यो पोखरी पहिल्यैदेखि नै सार्वजनिक हो। प्रमोद विक्रम शाहले दादागिरी गरेर यहाँ माटो भराएका मात्रै हुन्। झन्डै 5 पुस्ता अघिदेखि नै यो पोखरी सार्वजनिक भएको स्थानीयले बताएका छन्। तर प्रमोद विक्रम शाहले 2044 सालमा तत्कालीन वीरगञ्ज नगर पञ्चायतको नगर सभासदमा निर्वाचित भएपछि यो चाल चालेका हुन्। हिजो राजाका विरुद्धमा कोही बोल्न सक्दैनथे, त्यही फाइदा उनले उठाएका मात्रै हुन्। पैसाको चलखेल र जालसाजी गराएर उनले 2048 सालमा यो पोखरी आफ्नो नाममा दर्ता गराएका हुन्। उक्त समयमा उनका नातेदार त्रिलोक प्रताप राणा न्यायाधीश भएका कारण कानुन हातमा लिन उनी सफल भए। स्थानीयवासीले यो पोखरी कब्जा गर्न नदिनका लागि झडप हुँदा हात खुट्टा नै भाँचियो। सार्वजनिक पोखरी भएकै कारण उनीहरूले पटक पटक अदालतमा पनि रोक्का राखेका थिए।
चल शादी कहता, अगर ओकर रही तो ओकर 3 पुस्तान के नाम रही मालपोत में, आ ओकरा भाई के भी हिस्सेदार ओमे हकदार रही। तो हमनी के निया उ छल कपट से काहे तो नगरपालिका से मछली के ठीका लेके प्रमोद राजा कै साल यहाँ मछली पोसलेन। तो हमनी के तो मालूम ना रहे, हमनी के मालूम बा जे उ मछली पोसत रहन आ खाता रहन। हई पूरा पोखरा रहलक ह, यहाँ पूरा पोखरा रहलक ह। आ अब माटी भरवा के आ यहाँ बदमाश गुंडा के लगा के आ माटी भरवा के आ बिक्री में लगा देले बाड़न। तो हमनी के तो बिक्री में ना रहे देम सो।
ए त ऊ अपने ठेक्का में लेके मछली पोसत रहले आ बाद में हमर ह कहत रहलन,
मछली पोसले बाड़न उ भी हमनी के लगे सबूत बा।
आ बाद में हमर पोखरा कहत रहलन।
आ बाद में जल शादी करके अपना नाम से करा ले लें का उनका बाप दादा के 3 पुस्तान के नाम ना रहे मालपोत में।
यो पोखरी सार्वजनिक भएकै कारण नगरपालिकाले माछा पालनका लागि पटक पटक ठेक्का पनि दिएको थियो। तथापि 2048 सालमा सरकारी कर्मचारीलाई प्रभावमा पारेर प्रमोद विक्रम शाहले आफ्नो नाममा दर्ता गराउन सफल भएका हुन्। यो पोखरी 2058 सालमा पनि सार्वजनिक भएको ठहर भयो भने 2065 सालमा पनि सार्वजनिक नै भएको भन्ने ठहर अदालतको फैसलामा आयो। त्यसपछि प्रमोद विक्रमले सर्वोच्च अदालतमा मुद्दा हाले। यो विषयमा हालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र दीपक राज जोशीको संयुक्त इजलासले प्रमोद विक्रम शाहको पक्षमा फैसला गरिदियो। प्रमोद विक्रम शाहले यहाँका व्यापारीलाई पटक पटक यो पोखरी बेच्नु परेको छ भन्दै हिँडेका थिए, तर कसैले पनि किनेनन्। त्यसपछि उनले सर्लाहीमा पुगेर राजदेव प्रसाद सुडी र सावित्री कुमारी महासेठलाई 2 कट्ठा र 10 कट्ठा गरी बेचे। त्यसको स्थानीयले विरोध गरे, आन्दोलन पनि भयो।
वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र पर्ने उक्त जमिनको बारेमा जसरी भाँड भैलो भइरहेको छ त्यसको जरा खोज्दै जाने हो भने बुझेर बुझी साध्य छैन। यति हो, वर्षौंदेखि त्यहीँ रहेका स्थानीयहरूलाई उक्त जमिन सरकारी थियो भन्ने थाहा छ। दर्शकवृन्द, खबरभित्रको खबर हेरिरहनु भएको छ तपाईँ र हामी तपाईँलाई हाम्रै समाज र परिवेशसँग सम्बन्धित खबरको चिरफार गरिरहेका छौँ। जतिसुकै परिवर्तनका कुरा गरे पनि, जतिसुकै प्रतिबद्धता व्यक्त गरे पनि हाम्रो परिवेश र शैलीमा सुधार आउन सकेको छैन। अनि हामी नचाहँदा नचाहँदै पनि बेथिति र विसङ्गतिकै खबर पस्कन बाध्य छौँ। आज पनि हामीले वीरगञ्जमा भएको अरबौँ रुपियाँ पर्ने सरकारी जमिन कसरी व्यक्तिको नाममा पुर्याउने प्रपञ्च भइरहेको छ त्यो देखाइरहेका छौँ।
पूर्व साहेब प्रमोद विक्रम शाह र उनका बुहारी पूजा शाहले सार्वजनिक जग्गा आफ्नो नाममा पारेर भट्टाभट सर्वसाधारणलाई ठगिरहेका छन्, बिक्री गर्ने बहाना बनाउँदै। आफू लक्ष्मी बैङ्कको म्यानेजर भएको र जग्गा आफ्नो हो भन्दै विभिन्न व्यक्तिलाई बिक्री गरेको प्रमाण हेर्नुहोस् र उनीहरूबाट पूजा शाहले लिएको रकमको प्रमाण पनि हेर्नुहोस्। सरकारी जग्गा देखाएर कति व्यक्तिलाई ठग्ने हो भने त्यसको कुनै यकिन छैन। तर कसरी प्रमोद विक्रम शाहको नाममा गयो र अब वीरगञ्ज महानगरपालिकाले के गर्दैछ? यी प्रश्नहरूको जवाफ खोज्नका लागि हामी वीरगञ्ज महानगरपालिका पुग्यौँ, त्यहाँका नगर प्रमुखलाई भेट्नका लागि। 2075 फागुन 28 गते महानगरपालिकाले छपकैया पोखरीको बारेमा महत्त्वपूर्ण निर्णय गरेको छ। अब छपकैया पोखरी फेरि सार्वजनिक गर्छौँ। तत्कालीन साहेब प्रमोद विक्रम शाहले विभिन्न जालसाजी कागजपत्र पेश गरेर पोखरी आफ्नो नाममा पारेको देखिन्छ।
छपकैया पोखरी एउटा विवादित सुरुदेखि नै रह्यो होइन। विगतमा नगरपालिकाको मार्फत टेन्डरहरू लागेको छ, जसले जसको नाममा गएको छ उसले नै टेन्डरमा साइन गरेको छ पटक पटक होइन। त्यो उसलाई करकाप गरेर त्यो जग्गाहरू बिचमा चाहिँ मुद्दा मामला पनि गरेर जनप्रतिनिधिविहीनको अवस्थामा त्यस्ता समस्याहरू त्यहाँ देखेर त्यो नाममा गराएको बेचिएको पनि देखिएको छ।
साथै उनले छपकैया वडा नम्बर 2, रैती नम्बर 11, सिट नम्बर 043001, किता नम्बर 110 को 1819240 वर्गमिटर र रैती नम्बर 22 को सिट नम्बर 039021, किता नम्बर 213 को 02638 वर्गमिटर जग्गा प्रमोद विक्रम शाहले कृत्य प्रमाण खडा गरी 1 नम्बर नापी गोस्वारा कार्यालय पर्साको मिति 2048 2 महिना 1/5 को निर्णयबाट र नापी टोलीको दर्ता नम्बर 306 को मिति 2048 3 महिना 12 को तोक आदेश अनुसार सार्वजनिक पोखरीलाई आफ्नो नाममा जग्गा धनी पूर्जा कायम गराएको उल्लेख छ। त्यसकारण उक्त पोखरी पहिलादेखि नै सार्वजनिक हो। हामी अरू प्रक्रियाका लागि राष्ट्रपति कार्यालयमा पठाएका छौँ।
अहिले आएर नगरसभाबाटै त्यो जग्गा चाहिँ सार्वजनिक हो भनेर सबै प्रमाण समेत राखेर हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई पठाएका छौँ। अब आधिकारिक रूपमा उहाँले नै यसको डिसिजन गराउन सक्नुहुन्छ भनेर एउटा विश्वास छ कि जनताको नासो जनताले फर्काउने अभियानमा नेपाल सरकारले सम्माननीय राष्ट्रपतिजीले केही न केही यसमा हामीलाई मद्दत गर्नुहुन्छ।
यो पोखरी हाम्रा बाजे बराजुका पालादेखि नै सार्वजनिक हो। यो पोखरीमा हामीले छठ मनाउने गर्दथ्यौँ। 2048 सालमा प्रमोद विक्रमले आफ्नो नाममा दर्ता गराए। त्यसभन्दा अघि उनको नामनिशाना थिएन। यदि यो पोखरी उनको भएदेखि उनका 3 दाजुभाइहरूको नाम किन आएन? जब उनको नाममा यो पोखरी भएको भए नगरपालिकाले माछा पाल्ने ठेक्का किन लगाएको थियो? अचानक हामीले यो पोखरी उनको नाममा दर्ता भएको भन्ने सुन्यौँ। उनले ढाडछल गरेर आफ्नो नाममा बनाएका हुन्। यो उनलाई भोगचलन गर्न नदिनका लागि मारपिट नै भयो। यो पोखरीलाई हामीले घडियाल पोखरी जस्तै बनाउन चाहन्छौँ। त्यसैले पनि हामीले यहाँको सार्वजनिक जग्गाको संरक्षण गर्नैपर्छ। हामी काठमाडौँमै पुगेर सिंहदरबार घेर्न पनि तयार छौँ, तर सार्वजनिक जग्गा व्यक्तिको बनाउन दिँदैनौँ। यही घटनाबारे हामीले प्रमोद विक्रम शाह र उनका बुहारी पूजा शाहलाई भेट्ने प्रयास गर्यौँ, तर उनीहरू हाम्रो सम्पर्कमा नै आउन चाहेनन्।
हो, यो जमिनको मुद्दामा स्थानीयहरू बीचमै पनि एकमत छैन। भूमाफियाहरूले यति धेरै चलखेल गरेका छन् कि कुन सत्य हो कुन असत्य हो यकिन गर्ने कठिन भइरहेको छ। तर यति हुँदाहुँदै पनि यो चाहिँ सत्य हो कि त्यहाँ गडबडी र ठगी धन्दा चलेकै छ। दर्शकवृन्द, जतासुकै भ्रष्टाचार, अनियमितता र भद्रगोलकै मात्रै खबर सुन्नुपर्छ। कुनै त्यस्तो निकाय नै नहोला जहाँ भ्रष्टाचार नभएको होस्। भ्रष्टाचार निवारण गर्नुपर्ने निकाय र समग्रमा न्याय स्थापित गर्नुपर्ने निकायमै भूमिका उनीहरूको स्पष्ट छैन र उनकै भूमिका समेत शङ्कास्पद हुनु यो देशका लागि अभिशाप बनिरहेको छ, जसका कारण माथिदेखि तलसम्म, सानादेखि ठुलासम्म सबै अनियमिततामा चुर्लुम्म डुबेका छन्। अनि जसले पायो उसले जे गरे पनि भइरहेको छ। सरकारी जग्गा हडप्ने काम पनि त्यसकै एउटा ज्वलन्त उदाहरण हो।
वीरगञ्ज छपकैया पोखरी सार्वजनिक सम्पत्ति हो, त्यसको संरक्षण गर्नु हामी सबैको कर्तव्य पनि। तर उक्त पोखरी पूर्व साहेब प्रमोद विक्रम शाहले आफ्नो नाममा दर्ता गराइसकेका छन्, जसको वर्तमान मूल्य खर्बौंका छन्। त्यही भएर प्रमोद विक्रम शाह र उनका बुहारी पूजा शाहले पटक पटक गरी 3 पटकसम्म उक्त पोखरीको जग्गा बिक्री गरेर सर्वसाधारणलाई ठगिसकेका छन्। अर्कोतर्फ पोखरी संरक्षण अभियानमा लागेका केही व्यक्तिहरूलाई हामीले भेटेका थियौँ, आखिर यस घटनाको भित्री पाटो के हो भनेर, र उनी जफरुल हुसैन अन्सारी, उनकै नेतृत्वमा उक्त पोखरी बचाउ अभियान जारी छ। पोखरीलाई लिएर अन्सारीले जिल्ला अदालतमा मुद्दा हाले, जिते पनि पोखरी सार्वजनिक हो भनेर। र उनलाई हामीले उक्त पोखरी कहिलेसम्म सार्वजनिक थियो र कहिलेबाट प्रमोद विक्रम शाहले आफ्नो नाममा दर्ता गराए भनेर प्रश्न गर्दा विभिन्न कागजपत्र देखाउँदै यस्तो प्रतिक्रिया दिए।
भूमि सुधार ऐन लागू हुनुभन्दा पनि पहिले त्यो पोखरी सार्वजनिक नै थियो र भूमि सुधार ऐन आइसकेपछि नेपालमा 2022 सालमा जुन नाप नक्सा भयो त्यो 22 सालको नाप नक्सामा पनि सार्वजनिक पोखरी थियो र 22 सालदेखि 48 सालसम्म गाउँ पञ्चायत, नगर पञ्चायत, नगरपालिकाकै स्वामित्वमा रहिआएको पोखरी हो। गाउँ पञ्चायतको बखतमा गाउँ पञ्चायतले ठेक्कापट्टा लगाएको छ, नगर पञ्चायत भएको बखत नगर पञ्चायतले ठेक्कापट्टा लगाएको छ। माइनटबाट निर्णय गरेर बोर्डबाट त्यो ठेक्कापट्टा मर्मत सम्भार गाउँ पञ्चायत, नगर पञ्चायत, नगरपालिकाबाट हुँदै आएको पोखरी हो, सार्वजनिक नै पोखरी हो। तर 2048 सालमा प्रमोद विक्रम शाहले 81 कृत्य जालसाजी प्रमाण खडा गरेर नापी र मालपोतका कर्मचारीलाई, भ्रष्ट कर्मचारीलाई आफ्नो प्रभावमा पारेर उहाँले चाहिँ आफ्नो नाउँमा जग्गाधनी श्रेष्ठता पूर्जा लिन सफल हुनुभयो।
2064 सालमा पर्साका राम दयाल यादवले यो पोखरीलाई सार्वजनिक गराउनका लागि अदालतमा मुद्दा हाले। यसरी 2065 सालमा पर्सा जिल्ला अदालतले यो पोखरीलाई सार्वजनिक ठहर गरिदियो।
यो पोखरी उहाँले चाहिँ आफ्नो नाउँमा दर्ता गराइसकेपछि र त्यो श्रेष्ठता पूर्जाको आधारमा उहाँले चाहिँ आफ्ना प्रभाव चाहिँ त्यो पोखरीमा देखाउन थाल्नुभयो। त्यो देखाएपछि सर्वसाधारण हिन्दू मुस्लिममा एउटा अशान्ति को माहौल बन्यो कि यो सार्वजनिक सम्पत्ति, राष्ट्रको सम्पत्ति, राष्ट्रिय धरोहर हाम्रो चाहिँ एउटा व्यक्तिको नाममा कसरी गयो भनेर। त्यति बेला चाहिँ जनप्रतिनिधि विहीन अवस्था थियो। त्यति बेलाका तत्कालीन कार्यकारी अधिकृत नगरपालिकाका रामकृष्ण भुर्तेलजीले उहाँले चाहिँ आफ्नो तर्फबाट मुद्दा हाल्नुभयो सम्मानित अदालतमा। तर प्रमोद विक्रम शाहको प्रभावका कारण त्यति बेला त्यो मुद्दामा के फैसला भयो भने कार्यकारी अधिकृतको हक दैया नभएको र हद म्याद गुज्रिसकेको भनी चाहिँ मुद्दा खारिज गरिएको थियो। अनि रामकृष्ण भुर्तेलजीको सरुवा भयो र त्यति बेला प्रमोद विक्रम शाहले आफ्नो उत्तरमा प्रतिवाद के गरे भनेदेखि यो जग्गा त मेरो चाहिँ अंश भागमा पर्सा जिल्ला अदालतबाट अंश बन्डाको मुद्दा चल्दा अंश भागमा परेको जग्गा हो भनी चाहिँ उनले चाहिँ प्रत्युत्तरमा कुरा राखे। तर मुख्य कार्यकारी अधिकृतको सरुवा भइसकेको कारणले उहाँको प्रत्युत्तरको तथ्य सत्य चाहिँ पत्ता नलगाइकन मुद्दा चल्दै गयो र मुद्दा चाहिँ हार्ने अवस्था भयो र हक दैया र हद म्याद गुज्रिसकेको भनी पर्सा जिल्लाले मुद्दा खारिज गर्यो। अनि त्यही सदर पुनरावेदन अदालतले पनि 54मा गरिदियो।
अनि 56मा नगरपालिकाले सर्वोच्चमा जाँदा त्यति बेला प्रमोद विक्रम शाहका आफ्नै भिनाजु, उहाँको आफ्नो दिदीको श्रीमान त्रिलोक प्रताप राणा प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँको प्रभावबाट त्यो मुद्दामा अगाडि सर्वोच्चबाट निस्सा नपाउने भनी चाहिँ आदेश भयो। अनि त्यो मुद्दाको त्यहीँ ब्रेकडाउन भयो। अनि प्रमोद विक्रम शाह फेरि त्यो फैसलाको आधारमा उहाँले चाहिँ त्यो पोखरीमा आफ्ना चाहिँ प्रभाव बढाउन थाले। बढाउन थालेपछि त्यहाँका स्थानीयवासी हिन्दू मुस्लिमहरू यो हाम्रो राष्ट्रिय सम्पदा र हाम्रो ऐतिहासिक धरोहर व्यक्तिको हामी हुन दिन्न भनी चाहिँ फेरि आन्दोलन सुरु भयो। त्यही आन्दोलनकै क्रममा 2064 सालमा एउटा व्यक्तिको नामबाट, रामदयालजी भन्ने व्यक्तिको नामबाट फेरि चाहिँ मुद्दा अगाडि बढाइयो। अनि 2065मा सम्मानित अदालत पर्सा जिल्लाले त्यो पोखरीलाई सार्वजनिक ठहर गर्यो। अनि प्रमोद विक्रम शाह 2067मा 65मा चाहिँ हारिसकेपछि उहाँ चाहिँ पुनरावेदन अदालतमा उजुरी गर्नुभयो। अनि पुनरावेदनमा मुद्दा चल्दा चल्दै 2067मा पुनरावेदन अदालत हेटौडाले पनि जिल्लाकै फैसलालाई सदर गरिदियो।
त्यसपछि प्रमोद विक्रम शाहको लाल पूर्जा बदर भयो। उनले तत्कालीन पुनरावेदन अदालत हेटौडामा मुद्दा हाले। त्यसपछि 2067 सालमा पुनरावेदन अदालत हेटौडाले जिल्ला अदालतको फैसलालाई सदर गरिदियो। 2071 साल भाद्र 8 गते दीपक राज जोशी र चोलेन्द्र शमशेर जबराको संयुक्त इजलासले दुई तहको फैसलालाई उल्टाएर पोखरीलाई प्रमोद विक्रम शाहकै नाममा कायम गरिदियो।
अनि प्रमोद विक्रम शाह सर्वोच्च आउनुभयो। सर्वोच्चमा आएपछि 2071 5/8 गते दीपक राज जोशी र चोलेन्द्र शमशेर जबरा तत्कालीन न्यायाधीशको इजलासबाट दुई तहको न्यायिक फैसला, पर्सा जिल्ला अदालतको 65को सार्वजनिक ठहर गरेको फैसला र पुनरावेदन अदालतले 2067मा ठहर गरेको फैसलालाई उल्टाउँदै फेरि पुनः प्रमोद विक्रम शाहको नाममा उनी चाहिँ कायम गरिदिए 2071 5/8मा। त्यो 71 5/8मा सर्वोच्चको फैसला उल्टाएपछि जिल्ला र पुनरावेदनको, अनि त्यति बेला हाम्रा स्थानीय पत्र पत्रिकाहरूमा के समाचार आयो भने कि, र हामीलाई स्थानीयवासी भएको कारणले हामीलाई थाहा पनि छ, प्रमोद विक्रम शाहको कान्छो भाइ पवन विक्रमका श्रीमती पहिलेका जुग्नु शमशेर राणा र अहिलेका जुग्नु शाह उनका दाई पर्छन्, अहिलेका वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र त्यति बेलाका तत्कालीन सर्वोच्चका न्यायाधीश 71 5/8मा फैसला गर्ने, उनीसँग केही बार्गेनिङ गरेर अनि प्रमोद विक्रम शाहको भाइ बुहारी जुग्नु शाहको नाममा केही जग्गाहरू पास गरियो चोलेन्द्र शमशेरकै सेटिङ अनुसार। अनि त्यो जग्गा पास गर्ने एउटा सहमति भइसकेपछि त्यो मुद्दाहरू उल्टाउने काम भयो 71 5/8मा। त्यो सब पत्र पत्रिकामा पनि यो कुराहरू सर्वत्र आयो। त्यो आएपछि यो त सर्वोच्च निकायले पनि हाम्रो राष्ट्रिय धरोहर बचाउन सकेन। व्यक्तिवादीको प्रभावमा, व्यक्तिको प्रभावमा, नातावादको प्रभावमा, आर्थिक प्रलोभनमा हाम्रो राष्ट्रिय सम्पदा मास्ने काम भयो भनेर चाहिँ पत्र पत्रिकामा पनि आयो। र प्रमोद
अझै उनले भने वर्तमान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रमोद विक्रम शाह आफन्त हुन्, त्यही आधारमा मुद्दा उल्ट्याइयो।
विक्रम शाह र चोलेन्द्र शमशेरको आपसी नाता गोताको कुराहरू पनि पत्र पत्रिकामा आयो। त्यसपछि फेरि छपकैयाका स्थानीयवासीहरू आन्दोलन र सङ्घर्षमा उत्रिए। उत्रिसकेपछि सर्वसहमतिबाट फेरि पुनः चाहिँ नयाँ नयाँ 62 63को परिवर्तनपछि जुन नयाँ ऐनहरू आयो, त्यो ऐन आइसकेपछि सार्वजनिक सम्पदा संरक्षण गर्ने सम्बन्धमा त्यो नयाँ नयाँ आएको ऐन अनुसार मैले चाहिँ मेरो नामबाट मुद्दाहरू फेरि पुनः
फेरि भन्दै थिए उनी, तत्कालीन अवस्थामा वर्तमान प्रधान न्यायाधीशको बारेमा उजुरी दिएको पनि स्मरण गरे।
प्रस्तावित प्रधान न्यायाधीश त्यति बेला प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको बारेमा संसदीय सुनवाई समितिबाट सूचना प्रकाशित भयो। यदि कोही देशका नागरिकलाई यिनका बारेमा केही कमी कमजोरी थाहा पाएको हुनुहुन्छ भने त्यस सन्दर्भमा आएर चाहिँ उजुरी गर्नुहोला भनेर चाहिँ सार्वजनिक रूपले सूचना प्रकाशित भएपछि मलाई के लाग्यो भने यिनी त न्यायाधीश हुँदा हाम्रो छपकैयाका राष्ट्रिय सम्पदा नातावाद र आर्थिक चलखेलमा परेर उनले चाहिँ न्यायिक फैसला 2065 र 2067लाई उल्टाउँदै आफ्नै सालो भिनाजु नाता पर्ने प्रमोद विक्रम शाहलाई चाहिँ उनका हकमा फैसला गरिदिए। यिनी चाहिँ प्रधान न्यायाधीश हुँदा हाम्रो राष्ट्र नै खतरामा पुग्ने र राज संस्थाका केही आर्थिक मुद्दाहरू जस्तो प्रेरणा शाहको दाइजो मुद्दा, वीरेन्द्र ट्रस्टको केही आर्थिक मुद्दाहरू, सम्पत्तिका मुद्दाहरू जुन विशेष अदालतमा र सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छन्, यस्ता भ्रष्ट प्रधान न्यायाधीश भयो भने हाम्रो चाहिँ राष्ट्रका सम्पदाहरू र राष्ट्रिय सम्पत्तिहरू सब सेटिङका आधारमा व्यक्तिको नाउँमा जान्छ र हाम्रो चाहिँ राष्ट्र चाहिँ कमजोर हुन्छ। यस्ता व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु हुँदैन। त्यस्तो गरिमामय पदमा इमान्दार व्यक्ति जानुपर्छ। संसदीय सुनवाई समितिले यस विषयमा गम्भीर भएर न्यायोचित सिफारिस गर्नुपर्छ। यस मान्यताका साथ मैले चाहिँ संसदीय सुनवाई समितिमा उजुरी पनि हालेँ र उहाँहरूले मलाई चाहिँ आफ्ना पक्षका कुरा राख्नलाई जुन दिन बोलाउनु भयो त्यो दिन उपस्थित भएर आधी घन्टासम्म तपाईहरु मिडिया सामने मैले राखेका कुराहरू आदि इत्यादि कुराहरू मैले संसदीय सुनवाई समितिमा पनि राखेका थिएँ कि यस्ता व्यक्तिलाई प्रधान न्यायाधीशका लागि सिफारिस गर्नु हुँदैन, यस्ता व्यक्ति राष्ट्रघाती हुन्, राष्ट्रलाई चाहिँ खतरा हुन्छ, राष्ट्र चाहिँ नोक्सानमा पर्छ, यस्ता व्यक्ति प्रधान न्यायाधीश हुनु हुँदैन भनेर मैले चाहिँ संसदीय सुनवाई समितिमा पनि आफ्ना दायित्व पुरा गरेको थिएँ।
हाम्रो सार्वजनिक सम्पत्तिलाई पुनः सार्वजनिक गर्नुका लागि कुनै चलखेल गर्नु हुँदैन र यस घटनाको बारेमा अब सङ्घीय सरकारको पक्षबाट पनि छानबिन गरियोस् सत्य तथ्य।
परिवर्तन र प्रणालीगत सुधार हामी सबैको आवश्यकता हो। त्यही हुन नसक्दाको परिणाम हो सरकारी जग्गा हडप्ने आँट पनि। यो देश चलाउनेहरूसँग नागरिकले धेरै अपेक्षा गरेका छैनन्, त्यति अपेक्षा गरेका छन्। कुनै ठूलो आशा र सपना छैन नागरिकसँग। सुधारको बाटो हिँड्दैछन् है भन्ने सामान्य अनुभूति मात्रै भयो भने पनि नागरिकले धेरै राहत महसुस गर्ने थिए। तर यहाँ उपलब्धिको रटान सुन्दा सुन्दै उही बेथिति, उही भ्रष्टाचार र भ्रष्टाचारीलाई संस्थागत रूपमै संरक्षण गर्ने उही परम्पराका कारण आशाभन्दा बढी निराशा छाइरहेको छ। जसतर्फ अब पनि ठुला भनिएका दल, सरकार, सञ्चालकहरू गम्भीर बन्न सकेनन् भने उनीहरूकै लागि पनि यो घातक सिद्ध हुनेछ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।